चाहिँ हामी विश्वकर्मा मन्दिर जान आँटेको। ल किचिन्छ किचाउनु भयो ल। हेलो साथीहरू, नमस्ते। Welcome back to my channel again. This is me Manika Gautam Pokharel. उहाँ चाहिँ मेरो बुढो वीरेश पोखरेल, ऊ चाहिँ मेरो छोरी, हाम्रो छोरी सुरक्षा पोखरेल।
यो चाहिँ छोरीलाई
अनि आज चाहिँ हामी ब्लगको स्टार्ट नै राम्रै हुँदा हुँदै हामी कहाँ जान आँटेछौँ भन्ने साथीहरू, आज चाहिँ हामी विश्वकर्मा मन्दिर जान आँटेको।
छक्क बाई बाई।
किन भन्दा बाइकको पूजा गर्नुपर्ने छ साथीहरू।
आइहाल्नु पर्ने छुट्टो लाग्छ।
बाइक किनेपछि हामीले पूजै गरेको छैनौँ नि त, अनि त्यत्तिकै कुदाउनु हुँदैन भनेर अनि कुदाइरहेको थियौँ। अब अहिले चाहिँ पूजा गरिहालौँ भनेर पूजा गर्न जान आँटेको। बाइक धोएर रेडी पार्नुभएको छ वीरेश पोखरेलले। यहाँ पूजाको सामान रेडी। खोइ सुरक्षाको चप्पल जुत्ता यहाँ रहेछ। खाली खुट्टै जाने, म खाली खुट्टै जाम अरे। हतार हुन्छ हामीलाई जहिले हतार। अलि राम्रोसँग ब्लग स्टार्ट गर्न पनि पाइँदैन साथी, यस्तै हो।
मेरो चप्पल देख्नु भएन।
अनि अब गएर पूजासुजा गरेर आउनुपर्छ।
देख्नु भयो।
आज शनिबार फुर्सद पनि हुन्छ नि त, अरू दिन पो स्कुल जानुपर्ने हतार हुन्छ, त्यही भएर आज जाउँ भनेर लागेको। अस्तिसम्म पूजा नगर्दाखेरि कल्पना दिदीले गाली गरेर झन्डै मार्नुभयो। साथीहरू, अब चाहिँ हामी मन्दिरतिर प्रस्थान हुँदैछौँ। धेरै टाढा त छैन, नजिकै छ हाम्रो विश्वकर्मा मन्दिर। त्यहीँ गएर पूजासुजा गरेर हामी आउँछौँ। सुरक्षा पनि यहाँ राम्री राम्री भएर रेडी भएर बसेकी छिन् मन्दिर जानलाई होइन। हामी जाँदैछौँ। हाम्रो मन्दिर चाहिँ यही हो साथीहरू, नजिकै छ हाम्रो घरबाट, धेरै टाढा छैन। हाम्रो त दुवैतिरको मन्दिर, पाथिभरा मन्दिर पनि नजिकै छ, यो पनि नजिकै छ, योभन्दा पाथिभरा अझै नजिकै छ। विश्वकर्मा मन्दिर बिस्तारै स्लो मोसनमा जानु। हाम्रो मन्दिर चाहिँ यही हो साथीहरू, हामी आइपुग्यौँ। यहाँ पानीको धारो पनि रहेछ भने लड्छौ है छोरा, राम्रो रहेछ पानीको धारो पनि। कसो कसो सानो
जय श्री विश्वकर्मा प्रभु, जय श्री विश्वकर्मा प्रभु। सकल सृष्टि के करता, सकल सृष्टि के करता, रक्षक स्तुति धर्मा। जय श्री विश्वकर्मा प्रभु। जय श्री विश्वकर्मा प्रभु, जय श्री विश्वकर्मा प्रभु। सकल सृष्टि के करता, रक्षक स्तुति धर्मा। जय श्री विश्वकर्मा प्रभु। आदि सृष्टि में विधि को श्रुति उपदेश।
त्यो छोरीलाई पनि ल्याएर।
पूजाको कार्यक्रम सिक्ने साथीहरू, पेटीमा हालिदिनु। हाम्रो चाहिँ मेन विश्वकर्मा बाबा यही हो। ल साथीहरू, पूजा गरिसक्यो। ओ अरे बिस्तारै हिँड न। पूजा गरिसक्यो, अब घर जाने। हाम्रो मन्दिर कुन चाहिँदो रहेछ कागज हेर्नु राखेर त्यसलाई भुइँमा राखेर कत्ल्याक्क किच्नु पर्छ अरे। कति त बिर्सिहालिन्छ, के के चाहिन्छ थाहा हुँदैन साथीहरू, के गर्नु होइन। यसले भुइँमा राख्ने हो क्या, चक्काले किचेर कुदाउने हो क्या।
भुइँमा राखेर त्यो
ऊ ठोक्काउनुहुन्छ हौ, बिस्तारै बिस्तारै गर्नु न।
किन यता र उता नचढ,
छोरी सानी छ त त्यसै त गर्छ त।
यता र उता नचढाउनु जस्तो गर्नु।
केटाकेटी त्यस्तो त हुन्छ नि त। हाम्रो चाहिँ झगडा चाहिँ परिहाल्छ है साथीहरू, यस्तै हो। तपाईँहरूलाई पनि पाथिभरा के अरे पाथिभरै भन्नु विश्वकर्मा बाबाले रक्षा गरून्। अब हामी घर जाने, यता नबस्नु ल। जय विश्वकर्मा बाबा कि जय। के लायौँ त हामीले नि, झन् हामी अलि अगाडि आएछौँ नि, भिड हुने भए पनि अलिअलि।
अलिक छिटो आएछौँ साथीहरू, नभए अलिक टाइम लाग्थ्यो। फेरि छिटो आएकाले हाम्रो छिटो काम भयो। अब फर्किहाल्यौँ छिटो छिटै। कागती चाहिँ घरमै जाने हो, अनि एउटा कि दुईवटा किनेर लाने अनि राखेर आफै उसले उही त हो नि। पूजा पनि गरियो, नभए पूजा गरिएको छैन भनेर मनमा कस्तो खिन्न हुन्थ्यो। यति गरेपछि चाहिँ आनन्द भयो नि त साथीहरू, पूजा पनि गरियो भन्ने भयो। उहाँ लगेन छ नि त यो कागती। अनि ल किचिन्छौ किचाउनु भयो त। ल ल विधि हो कि विधि। ल साथीहरू, पूजा गरिसकेर आइयो, कागती लानु बिर्सेको छ, त्यही भएर घरमा ल्याएर किनेर भए पनि पिचाइयो अरे क्या। अनि लड्डु साथीहरू अब खानु पऱ्यो नि होइन, लड्डु त जहिले मिठै हुन्छ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। सुरक्षाको चाहिँ केमा चित्त बुझ्दैन कुनी, केमा चित्त बुझेन। बाबालाई देऊ न त खानु भने, नखाने। यहाँ आएर यसरी घुम त, म तिम्रो कस्तो राम्रो भिडियो बनाइदिन्छु। आऊ त, आऊ न यसरी यहाँ आएर नि, यसो गरेर यसरी घुम यहाँ। अनि कस्तो राम्रो देखिन्छ नि। होइन म बाबा खिचिदिन्छु नि त अहिले फेरि दिउँसो खानुपर्छ। आउन छिटो साथीहरू, होइन साथीहरू, हामी कति चटक पार्छौँ नि। यता हेर,
मेरो के भएन तातु
ततु केही भएको छैन, राम्रो भएको छ त
मेरो के भयो
यो। लु कस्तो राम्री देखेको छ छोरीलाई आज। यसो गर्दै बाबालाई पनि यता हेर्नु, छोरीलाई चाहिँ राम्रो देख्ने गरी नि टिका लगाइदिनुहोस् नि बाबाले। अब त्यहाँ पनि घुम्ने साथीहरू। कसको छोरी यस्ता छन्, पढ्ने मात्र भन्छ जतिखेर पनि। अब 3
मान्छे हरायो मेरो।
मलाई क्या छ र पेन्सिल कहाँ राख्यो? लेख्ने मात्र भन्छ, अलिअलि लेख्छ पनि लेख्न त। ए
प्याचिङ यतामा छ होला, त्यो बसेतिर।
यो अलिअलि यो चाहिँ मैले हल्का हात समाइदिए जस्तो गरेर लेखेको। यो चाहिँ सी आफै लेखेँ कि, अनि यो क पनि आफै लेखेँ कि, यो पातको पनि आफै बनाएँ कि भनेर भन्न मिल्दैन अरे क्या।
ए प्याचिङ स्कुल जानु पर्यो
लु क लेख त, कपुरी क लेख्थ्यौ।
स्कुल जानु पर्यो।
रहेको छ हाम्रो बेसार साथीहरू। बेसार सुकाउने अनि भरे पिस्न लाने। बेसार सुकाइयो, सुकेपछि भरे एकछिनतिर हामी पिस्न लान्छौँ। नक्कली छोरी हो साथीहरू, यसले गीत गाएर सुनाउँछ तपाईँहरूलाई, बुझिनँ मैले भन्ने। लु
बुझेर मैले तुला जाछि केला
साथीहरूले पनि बुझ्नु भएन होला यसले के भने कि बुझिनँ मैले पुला जस्तै के अरे भन्यो कि यसले। भन त।
तुला जाछि केला
नक्कली नक्कल पार्छस्?
पाल्छु
पाल्छु, नक्कल नपार न ल। साथीहरू यति सुतेछ आमामा, सुरक्षालाई निधार पनि मस्त राम। अनि यो बेसार पनि सुक्यो। अब चाहिँ हल्का यसो माटो साटो हेर्ने, अनि त्यसपछि यो पिस्न लानुपर्छ अब, होइन सुरक्षा? ठुलो मामुकोमा पछि दिदीकोमा लाने, बेसार एकछिन केलाउने, अनि ठुलो मामुकोमा पछि दिदीकोमा लाने। लु साथीहरू, हामीले बेसार केलाइसक्यौँ। अनि सुरक्षाको आजको खाजा छ दही चिउरा। कस्तो छ? पङ्खाको हावाले कपाल अगाडि ल्याइदियो। अब केलाइसक्यो सुरक्षाले खाजा दही चिउरा खाइसकेपछि हामी जान्छौँ दया ठुलो मामुकोमा पिस्नलाई नि।
मामा पूजा किनेर।
मामा बुझ्यो किनेर हेर्दै गर्नुहोला, हामी गएर पिसाउँछौँ। हामीले चाउमिन खाइसक्यौँ साथीहरू।
बेसार पिसाउन गएको, पिसिदिनु भएन होइन, ठुलो मामुले भोलि पिसिदिने भन्नुभयो। अनि हामीले खाजा चाउमिन खाएर आयौँ, अब घर जान्छौँ। यो भुजिया ल्याएकी चाहिँ सबल दादालाई देखाउँछु अरे।
सबल दादाले देखेर
त्यही त भन्दैछु त, भुजिया ल्याएको छ, सबल दादालाई देखाउँछु भन्दै हेर्छ।
घर जाने।
देखाउने अनि घर जाने। बेहोरा त खासै ठिक त छैन, देखाउने अनि घर जाने।
बिरालो यतातिर आऊ,
आफ्नै धुन पो छ त हौ केटीको त, म्याउ म्याउ अरे नक्कल केटी। ए नक्कलु लु भयो,
यतातिर आऊ, मेरो नानाको यो
मुसा मारी खाऊ।
खाऊ।
ओके जाउँ, यहीँ बस्ने, यहाँ आएपछि त यसको काम पुगिजान्छ। बाई बाई त्यसो भए, म घरमा गएर पापा खान्छु। हामी पानी लिन आएको साथीहरू, जेनी डार्लिङ कल पेल्ने। जेनी डार्लिङ हिजोदेखि मेरो ब्लगमा खुब आउँदैछ, हेर्न जेनी त्यो त हालेको। अनि म चाहिँ यहाँ बसेर थाप्ने। जेनीको जिउ पनि घट्छ अलिकति।
पीडा छ साथी हो, पीडा छ।
जेनीले सोचेकै थिएन यहाँ बसेर पनि भर्न मिल्छ भनेर, मैले गएर मुढा लिएर ला सकिएको नि आमाले हाम्रो। साथीहरू अहिले चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने नि साथीहरू, तपाईँहरूले यसरी तरकारी खानुभएको छ नि, यसरी यहाँ आलु भयो होइन, अनि यहाँ घिरौला होइन, यहाँ बोडी होइन। मैले हिजो पनि भनेको थिएँ नि, हिजो टिपेको हो नि त यो तरकारी। अनि यसको मिसाएर पकाउँदा चाहिँ के हुन्छ त, जोगी तरकारी अरे क्या। अनि यो आज घिरौला एउटा मात्रै छ, बोडी चाहिँ बरु एक छाक त हुन्थ्यो, घिरौला एउटा मात्रै भएकाले चाहिँ एक छाक नहुने, अनि फ्याल्न पनि लोभ हुन्छ अब होइन। बल्ल बल्ल सिजनको पहिलो पहिलो, पछि पछि पो धेरै घिरौला भएपछि पो, धेरै खाएपछि पो वाक्क हुन्छ र नपकाउँदा पनि हुन्छ। अलिकति सिजनको सुरुको, त्यही भएर अनि मिसाएर पकाउनु पऱ्यो भनेर थाल्दैछु साथीहरू खाना पकाउनलाई। दाल पाको, अनि त्यसपछि खाना पाक्छ, अनि खानासाना खाने हो साथीहरू। दाल पाकिहाल्यो, अनि अचार बनाउँछु, आँपको बनाउनु कि टमाटरको बनाउनु भन्ने सोच्दैछु। अब के निर्णयमा पुग्छ थाहा छैन, त्यही भएर अब आजको भिडियोलाई चाहिँ म एन्ड गर्ने डिसिजनमा पुगेँ सुरक्षा बाहिर चाहिँ। अनि के हो, यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe साथीहरू। अनि चाहिँ आजको दिन यसरी नै भयो, मन्दिर गइयो, पूजा गरियो, अनि दिनै साँच्चै नै साथी एउटा कुरा थाहा छ, मन्दिरहरू गएर यस्तो भक्ति गरेको यस्तो कति मन्दिरहरू गइन्छ नि, त्यो दिन दिनैभरि कस्तो मनमा अर्कै खालको आनन्द हुन्छ नि। तपाईँहरूलाई हुन्छ कि हुँदैन भने मलाई त्यस्तै अर्कै खालको मुडै फ्रेस भयो जस्तो हुन्छ क्या। आज त्यस्तै भइरहेको छ मुड। अनि त्यसपछि चाहिँ अब भिडियोलाई एन्ड गर्नु पऱ्यो भन्दै आजको भिडियोलाई एन्ड गरेँ। खोइ के कतिचोटि मैले भिडियो एन्ड गर्नु पऱ्यो भनेर नि साथीहरू। ओके बाई, स्टे ट्युन, फेरि पनि अर्को भिडियोमा भेटौँला। अब चाहिँ कहिले छुट्टी हुन्छ, शनिबारभन्दा अगाडि छुट्टी भयो भने फेरि भ्लग आउँछ, नभए शनिबार मात्रै भ्लग आउँछ साथीहरू। Okay bye.